दायाँ बायाँ दुवैतर्फ ठूला ठूला नदीहरू छन्। यिनै नदीको बीचमा एउटा सानो किनार छ। त्यही किनारमा एउटा एक्लो घर छ। वरिपरि जङ्गल छ। नदी तरेर जाने पुल कतै छैन। बेनी डाँडाको अप्ठ्यारो भिरमा ज्यानलाई जोखिममा पारेर बाहिर जानुको विकल्प अरू केही पनि छैन। आज हामी नदी किनारको यही घरमा जाँदैछौँ। यहाँ बस्ने साहसी मान्छेसँग सुख दुःखका कुराकानीहरू गर्न। दर्शकवृन्द, आखिर यस्तो ठाउँमा यी मान्छे कसरी बस्छन् अनि किन बस्छन् त? आज हामी यस भिडियोमा यसै बारेमा सम्पूर्ण जानकारीहरू दिने प्रयास गर्नेछौँ। आजको भिडियोमा एउटा सङ्घर्षपूर्ण जिन्दगीको कथालाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सायद हजुरहरूलाई पनि मन पर्छ नै होला। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्दहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका अन्तर्गत पर्ने भोजपुरकै अन्तिम गाउँको रूपमा रहेको यो कोप्चे भन्ने गाउँमा छौँ। कोप्चे गाउँको नजिकै सिमानामा चाहिँ अरुण नदी बहिरहेको देख्न सकिन्छ। यहाँबाट पारिपट्टि धनकुटा जिल्ला पर्दछ भने अहिले हामी भइरहेको भूभाग चाहिँ भोजपुरको हतुवागढी गाउँपालिका अन्तर्गत पर्ने भूभाग पर्दछ। र आज चाहिँ हामी कस्तो ठाउँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूले हाम्रो भिडियोको इन्ट्रोबाट पनि हेरिसक्नु भएको छ। र यो कोप्चेबाट चाहिँ अब हामी पैदल यात्रा सुरु गर्दैछौँ। कोप्चेबाट यो पुल पारी तरेर जाँदा सिमले भन्ने गाउँ पुग्न सकिन्छ। अनि यो कोप्चेसम्म चाहिँ तल चताराबाट बोट चढेर पनि आउन सकिन्छ। अहिले यो बर्खाको समयमा चाहिँ बोट चल्दैन, पछि हिउँदमा बोट चल्छ र चताराबाट जम्मा 15 मिनटमै बोटमा यहाँ आउन सकिन्छ। र त्यतिखेरको समयमा कोप्चे निकै चहलपहल पनि हुने गर्छ, तर अहिले बर्खाको समय कोप्चे सुनसानै छ। र अब चाहिँ हामी हाम्रो यात्रातर्फ नै लाग्दैछौँ अगाडि। अब यहाँबाट चाहिँ सर हामी हिमालय चढे जस्तो पहाड चढ्छौँ होइन?
एकदम सर, यहाँबाट अब हिमाल भन्दा पनि अग्लो 90 डिग्रीवाला एङ्गलवाला बाटो छ।
बाटो छ। अनि फेरि माथि पुगेपछि पनि त्यस्तै छ होइन त, दुईतिर नदीहरू छ, बिचमा भिरको बाटो, अनि त्यो भिर पछाडि अब एउटा घर छ होइन।
हजुर हजुर सर, हजुर, दुईतिर यस्तो हाम्रो। हजुर, अब एउटा चाहिँ घर पनि छ।
अब हाम्रो साथी यहाँ कुना कन्दराको सर, अघिल्ला एपिसोडमा पनि मैले उहाँको परिचय गराइसकेको हुनाले अहिले हामीलाई सहयोग पनि गर्दै हुनुहुन्छ उहाँले चाहिँ खास यो क्षेत्रमा।
यो है साथीभाइहरू, यो साथीभाइले यसो माया गरिदिनु पऱ्यो है।
अब हामी यो ठाडो उकालो चढ्छौँ, नाक ठोकिने रहेछ है सर।
साथीले नाकै ठोक्ने छैन सर, हेरौँ। आम्मामा,
ओहो, ल हेर्नु है दर्शकवृन्द, खुड्किलै खुड्किलाको उकालो चढिरहेका छौँ हामी। यो माथि देखिएको अग्लो डाँडा छिचोल्दै जानुपर्ने रहेछ। यहाँबाट हेर्नुहोस् कस्तो अद्भुत अद्भुत डाँडाकाँडाहरू देखिरहेको छ। तल अरुण नदी बहिरहेको
सिमले पारी छ
छुट्टै किसिमको भूगोल जस्तो देखिरहेको छ। हामी कोप्चेबाट निकै बेर उकालै उकालो यात्रा गरेर अहिले चाहिँ हामी डाँडाको टपमा आइसकेका छौँ। यहाँनिर चाहिँ मुन्दुम पदमार्गलाई भेट्न सकिन्छ। हामी कोप्चेबाट आएको पनि मुन्दुम पदमार्ग नै रहेको रहेछ, जुन चाहिँ खुवालुङबाट सुरुवात हुन्छ। यसलाई लोवर मुन्दुम पदमार्ग भनिन्छ। अनि यही मार्ग हुँदै अगाडि बढ्दा चाहिँ भोजपुर जिल्लाका विभिन्न गाउँ बस्तीहरू छिचोल्दै तावा भन्ज्याङ जुन खोटाङ र भोजपुरको सिमाना पुगिन्छ, त्यहाँबाट फेरि अगाडि बढेर ट्याम्के चखेवा हुँदै साल्पा सिलिचुङ जान सकिन्छ। हामीले त्यताको यात्रा गरेर भिडियो बनाइ पनि सकेका छौँ। र अब चाहिँ हामी आजको हाम्रो गन्तव्यतर्फ यता लाग्दैछौँ। यहाँ पनि ट्रेल नै छ। यो चाहिँ मुन्दुम ट्रेल हो या होइन भन्ने विषयमा मलाई जानकारी भएन। तपाईँहरूले थाहा पाउनु भएको छ भने कमेन्ट गरेर पनि बताउनु होला। र अब चाहिँ हामी यस्तो अद्भुत यात्रा गर्दैछौँ जुन चाहिँ हाम्रो लागि आजसम्मकै रोचक पनि हुनेछ। हेर्नु है दर्शकवृन्द, हामी अब कस्तो ठाउँमा आयौँ। धारको बाटो छ यहाँ चाहिँ, धारको दुईतिर नदीहरू छन्। यतापट्टि सुनकोशी नदी, यता हाम्रो दायाँपट्टि, अनि यता बायाँपट्टि अरुण नदी, बिचमा छौँ हामी।
झरभन्दा माथि
यहाँबाट हेर्नु है, ल हेर्नु सुनकोशी कहाँ छन्, ल हेर्नुहोस्।
देखिन्छ।
अब यो दृश्यलाई हामी माथिबाट पनि कैद गरेर देखाउँदैछौँ। हामी जाँदैछौँ है दर्शकवृन्द। बाटो यस्तो छ नि, यस्तो छ नि, यतापट्टि सुनकोशी, जसलाई दुधकोशी पनि भनिन्छ, यतापट्टि अरुण नदी, बिचमा डाँडा छ। यो डाँडामा बिचमा दुईपट्टिको भिरको बिचमा बाटो छ। अनि यसरी हामी हिँड्दैछौँ है। हाम्रो साथीहरू जाँदै हुनुहुन्छ। अब यो डाँडा कटेर गएपछि जङ्गलमा, यस्तो जङ्गलमा, यस्तो ठाउँमा, यो कोशीको किनारमा एउटा घर छ, एक्लो घर, एउटा परिवार बस्छ। त्यहाँ चाहिँ अब भूतले पनि विभिन्न किसिमका अब नाटकहरू देखाउने गर्छ भन्ने पनि सुनिएको छ। हुन त तपाईँ हामीलाई अहिलेको समयमा, आधुनिक समयमा भूत प्रेत भन्ने कुरामा विश्वास नहुन सक्छ, तैपनि त्यहाँ प्रत्यक्ष घटनाहरू घटेका धेरै कुराहरू सुनियो। तिनै मान्छेलाई भेट्न हामी जाँदैछौँ। के रहेछ त्यसको रहस्य भन्ने विषयमा प्रत्यक्ष बुझ्ने पनि छौँ र यसरी जाँदैछौँ कि यो यात्रा धेरै गरियो, तर यस्तो दुईतिरबाट नदीहरूले घेरेर बिचमा भएको यस्तो साँघुरो भिरालो बाटोको यात्रा चाहिँ पहिलोचोटि है मेरो। यहाँभन्दा अगाडि अझै अप्ठ्यारो छ अरे, पर एक ठाउँमा त बार लागेको छ अरे साँघुरोमा, त्यो पनि कटेर जानुपर्ने रहेछ। हेर्नु न, यतापट्टि सुनकोशी नदी, यतापट्टि अरुण, बिचमा बाटो। ओहो सर, अनि तपाईँ त पहिले पनि आउनुभएको थियो है?
हो सर, आएको थिएँ।
ओहो, पहिले आउँदा डर लागेन?
सुरुचोटि आउँदाखेरि चाहिँ निकै डर लाग्दै थियो, किनकि हेर्दाखेरि फेरि अहिले पानीको कलर चाहिँ धमिलो छ नि त।
अहिले चाहिँ बर्खा लागेर पानी जम्यो।
योभन्दा अगाडि आउँदाखेरि चाहिँ हरियो थियो क्या, हरियो कलर, अनि यस्तो भिर देख्दाखेरि चाहिँ मुटु चाहिँ एकदम काट्ने टाइपको फिलिङ्स आइरहेको थियो।
हजुर, हो हो हो,
तर अहिले पानी धमिलो भएकोले गर्दा त्यति साह्रो देखेको छैन, तर जोगेर हिँडौँ है।
हजुर, हस् हस्। एकदमै ज्यादै गर्मी छ दर्शकवृन्द यो ठाउँमा छन चाहिँ। तल हेर्नु नदी, पसिनै पसिना हुँदै जाँदैछौँ हामी। हामी अप्ठ्यारो भिरको बाटो यात्रा गर्दै अगाडि बढ्यौँ। यो बाटोलाई बेनी डाँडाको भिर भनिँदो रहेछ। भिर वास्तवमै डरलाग्दो पनि थियो। दायाँपट्टि सुनकोशी नदी बहिरहेको थियो, बायाँपट्टि अरुण नदी बहिरहेको थियो। यही सुनकोशी नदी र अरुण नदीको सङ्गम स्थल नजिकै रहेको किनारमा एक्लो घर रहेको रहेछ। अझ दुःखको कुरा चाहिँ के पनि छ भने दर्शकवृन्द, त्यो घरमा बसोबास गर्ने मानिसहरू चाहिँ यही बाटोबाट यात्रा गर्नुपर्ने रहेछ। यस्तो अप्ठ्यारो बाटोमा त्यो घरका मानिसहरू कसरी आवत जावत गर्छन् होला? हामीलाई एक दिन हिँड्न त यति गाह्रो भइरहेको छ, उनीहरू त झन् सधैँभरि आवत जावत गर्नुपर्ने हुन्छ। यो कुरा मेरो मनमा खेलिरहेको थियो।
हामी आएको कोप्चे भन्ने गाउँ चाहिँ यहाँ तल नजिकै जस्तो देखिन्छ है, तर हामीलाई यहाँ आउन एक घन्टाभन्दा बढी लागेको छ। यतापट्टि सिम्ले भन्ने गाउँ पनि पारी देखिरहेको छ र यसरी हामी जाँदैछौँ।
कति साँघुरो पाइन्छ हौ।
ओहो, यहाँ त अनि डेन्जरै रहेछ त। आमामामा, खुट्टा काम्यो, अलि छिटो छिटो गरौँ। हट, यहाँनिरको यो डाँडाको सबभन्दा अग्लो पोइन्ट यहाँ छ। एउटा झन्डा पनि गाडिएको रहेछ, हामी त्यहाँ पनि चढेर हेर्दैछौँ। तर यो चाहिँ हावा धेरै चल्ने भएकोले झन्डा चाहिँ पुरै झरिसकेको छ माथि। ल है, संसारमा कस्ता कस्ता ठाउँहरू हुन्छन्, तीमध्ये पनि नेपालहरू त कति अद्भुत छ। यहाँ हेर्नु त, दुईतिर नदी, बिचमा पहाड, यही पहाडमा साँघुरो बाटो, यसरी यात्रा गरिँदैछ। ल हेर्नु यतापट्टि अरुण नदी तल कहाँ छन् कहाँ खोजमा।
भएन,
यहाँ परतिर झन् बाटो बारिएको रहेछ पुरै जाली लाएर, त्यो बाटो कट्दैछौँ हामी।
मान्छे लड्छ होला।
यतापट्टि हेर्ने सुनकोशी, जसलाई दुधकोशी पनि भनिन्छ, दुईतर्फ नदी छ। त्यहाँबाट जान सकिँदैन होला सर? ओहो, सकिन्छ? ढुङ्गा झऱ्यो भने त अनि गयो त। हुन त हामीले यहाँ प्रत्यक्ष आँखाले देखे जतिको क्यामेरामा कैद भएको छैन होला। ल है, यहाँनिर चाहिँ एकचोटि तपाईँहरूलाई फेरि अरुण नदी देखाइदिन्छु है। अरुण नदी हेर्नु है। ओहो, अब फेरि यहाँनिर के छ भने दुईपट्टि नै पहिरो भएकोले बाटो यहाँनिर बारेर बनाइएको छ कि। अझै रिस्क त यहाँबाट उँभो चढ्न पो छ जस्तो छ त। ओहो, मुटु काम्ने बाटो रहेछ कि। ओहो,
गर्मी त्यस्तै छ। यो त अनि यस्तो छ भूगोलै। अनि अब हामी यहाँबाट ओह्रालो लाग्यो है। अब यो दुईवटा नदीको बिचमा एउटा मात्रै घर छ, त्यही घरतर्फ लाग्दैछौँ। अब यहाँबाट ओह्रालो लागेपछि बाटो केही सहज सुरु भयो है, जङ्गल सुरु भयो, बाटै छ। अब त्यो घरमा मानिसहरू आउने जाने बाटै यही हो। अब उनीहरूको जीवन चाहिँ कस्तो छ त, त्यस विषयमा हामी प्रत्यक्ष त्यहीँ पुगेर कुराकानीहरू गर्ने नै छौँ। अब यत्रो दुःख गरेर आउनुपर्छ घर पुग्नलाई, बिचबाट पुल छैन। अनि अब उनीहरूको जिन्दगी कसरी गुज्रिरहेको छ त्यो अब त्यहीँ पुगेर हामी जानकारी लिने नै छौँ। यस्तो घारी बाटो हामी अगाडि बढ्दैछौँ। हामी एक दिन आउनेलाई त यति गाह्रो भइरहेछ, त्यो घरमा सधैँभरि यही बाटो आवत जावत गर्नेलाई कति गाह्रो होला। ओह्रालो झर्दै गर्दा हामी यस्तो ठाउँमा आइपुग्यौँ। अब तल दुई नदीको दोभान पनि नजिकै छ, त्यही दोभाननेरि अलिकति फाटिलो जमिन छ, त्यही फाटिलो जमिनमा एक्लो घर छ। कति सङ्घर्षको जिन्दगी बाँचिरहेका होलान् त्यहाँका मानिसहरू। हामी निकै सङ्घर्षको यात्रा गर्दै अब चाहिँ यो माइबेनीमा आइसकेका छौँ। यहाँ एक्लो घर छ, अगाडि खेतीपाती पनि गरिएको देख्न सकिन्छ, मकैहरू, धान चामल निस्किसकेको अवस्था छ। अब हामी त्यही घरमा जाँदैछौँ। केही अगाडि छ अरुण नदी र सुनकोशी नदीको सङ्गम स्थल, त्यतापट्टिको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। यो घरका वासीहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। र यहाँ अर्को रोचक कुरा चाहिँ के छ भने यहाँ चाहिँ भूतले पनि पुरै तर्साउने गर्छ अरे, त्यस्तो एकदमै जोखिम छ अरे भन्ने कुरा पनि सुनियो कि। अब के कसो हो यहीँ बुझ्नेछौँ हामी। हामी अहिले चाहिँ यो माइबेनीमा आइसकेका छौँ। माइबेनी जुन चाहिँ यता अरुण नदी र यता सुनकोशी नदी, जसलाई दुधकोशी पनि भनिन्छ, यिनै दुईवटा नदीको बिचमा, सङ्गम स्थलको बिचमा रहेको एउटा फाटिलो जमिन, यसलाई माइबेनी भनिन्छ। एउटा धाम पनि हो, धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण। र यो दुईटा नदीको बिचको फाटमा चाहिँ, सानो फाटमा एउटा परिवार बस्नुहुन्छ र एक्लो घर छ क्या यस्तो ठाउँमा। यहाँ आउने बाटो त तपाईँहरूले देखिहाल्नुभयो, कति सङ्घर्ष गरेर हामी आयौँ, त्योभन्दा अरू वैकल्पिक बाटो पनि छैन। अनि अब यो घरमा बस्नुहुने आदरणीय दाईसँग चाहिँ म केही कुराकानीहरू गर्दैछु। दाई हजुरलाई नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो अशोक राई हो।
अशोक राई।
हजुर, यहीँ बस्छु।
अहिले यहीँ बस्दै हुनुहुन्छ? कति वर्षदेखि यहाँ बस्नुभएको?
बस्नु त अब पहिला पनि यहीँ बसेको हो।
हजुर
पहिला बस्यो होला 20-30 वर्ष जति।
हजुर
त्यहाँ पछाडि चाहिँ चत्र गयौँ, परिवार लिएर गएँ।
हजुर।
अनि त्यसपछि अब चत्रमा मेरो आफ्नो छोराछोरीहरू परिवारहरू उतै पनि छन्। अनि म चाहिँ यहाँ आफ्नो अलिकति जग्गा भएको हुनाले यसो बाख्रा पाल्दै बसेको।
अहिले चाहिँ तपाईँहरू दाजु र भाउजू दुईजना मात्रै बस्नुहुन्छ?
हामी दुईजना मात्रै।
अनि अब यस्तो ठाउँमा, यस्तो एकान्त ठाउँमा बस्न कतिको गाह्रो छ नि दाजु?
अब गाह्रो त गाह्रै हो नि, अब अलिक डर पनि लाग्छ एकान्तमा।
सर एकछिन पर्खिनुहोस् है,
हजुर
अनि कहिले कस्तो खालको मान्छे पो आइपुग्छ कि भन्ने डर पनि हुन्छ यहाँ।
किनभने यो चलिरहेको रहेछ, मैले यो चलाएको 1 मिनटले काम गरेको छैन, अहिले म सेयर गर्नु।
हजुर।
त्यही मात्रै हो, अरू डर
यहाँबाट तपाईँहरू बाहिर जानु पर्यो भने त्यो अघि हामी आएको बाटोभन्दा अरू विकल्प कहीँ पनि छैन।
विकल्प कतै पनि छैन, त्यही बाटो जाने हो।
कोशीमा कतै पुल पनि छैन दुईवटैमा, होइन?
छैन।
अनि त्यही हो एकदमै बाहिर निस्किनु पर्दा।
हजुर हजुर, त्यही हो।
अनि यस्तो ठाउँमा बस्दा दुख बिराम पऱ्यो भने चाहिँ कसो गर्ने त?
दुख बिमार पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै पर्छ।
हजुर।
अब हिउँदोमा चाहिँ त बोट चल्छ, बोटमा जान सकिन्छ।
ए हजुर,
अब अहिले चाहिँ अब भर्खर लागिसकेपछि चाहिँ गाह्रो हुन्छ।
अहिले त धेरै गाह्रो हुन्छ है, र पनि बसिराख्नु भएको छ।
हजुर हजुर।
के खेतीपाती मकैहरू पनि लगाउनु भए जस्तो छ?
मकै यसो बसिसकेपछि केही केही अब तरकारीहरू रोप्छौँ, मकै अलिकति छरिएको छ, यस्तै हो।
ए तरकारीहरू रोप्नुहुन्छ, मकैहरू छर्नु भएको छ, धानहरू त हुँदैन होला यहाँ?
हजुर हजुर। धान चाहिँ हुँदैन।
ए अनि यहाँ यस्तो ठाउँमा अब दुईवटा नदीको किनार छ होइन, यहाँ चाहिँ अब त्यस्तो राति हुँदै तर्साउने ओर्ने, ए तर्साउने ओर्ने त्यस्तो केही उहरू चाहिँ हुन्छ हुँदैन?
पानी निकाल्नु सक्यो भने त धान पनि हुन्छ नि, रोप्यो भने किन हुँदैन?
तर्साउनु त कुनै कुनै बेला अब त्यसको पनि दिन हुँदो हो, कहिले कहिले तर्साउँछ।
तर्साउँछ नि।
हजुर।
अनि डर लाग्दैन त्यस्तो बेलामा?
मलाई चाहिँ डर लाग्दैन।
लाग्दैन है?
हजुर।
तपाईँ राई समुदायको भएर पनि अलि आँटिलो हुनुहुन्छ है क्या हो?
अनि पहिल्यैदेखि म चाहिँ नडराउने मान्छे क्या, रातैभरि हिँड्थेँ म।
हजुर।
फेरि अब भूत प्रेत हुन्छ भन्ने विश्वास पनि मलाई त्यति थिएन पहिला, थिएन।
थिएन। हजुर।
त्यही भएर पनि मलाई चाहिँ डर नलागेको होला।
अनि भूतप्रेतहरू तपाईँहरूले यहाँ देख्नु चाहिँ भएको छ कि छैन? शङ्का पाउनु भएको छ छैन?
अहिले चाहिँ हुँदो रहेछ भन्ने चाहिँ लाग्छ।
लाग्छ अहिले?
हजुर
तपाईँ पहिले नडराउने, विश्वास पनि नगर्ने भूतप्रेतको, तर अहिले चाहिँ जस्तो हुँदो रहेछ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी लाग्यो, कसरी के देख्नुभयो?
एकपल्ट म त्यही गोठ छ त्यहाँ सुतेको थिएँ, परदेखि त्यो मन्दिरदेखि यसो आयो, बात मार्दै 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 आयो एकजना मान्छे।
हजुर। हजुर।
अनि त्यहाँ राति सुतेको बेला अनि त्यहाँ आइपुग्ने बित्तिकै माथि चढेको त थाहा पाएन, एकैचोटि मेरो लुगा चाहिँ तानिदियो, उघारिदियो यसरी सुतिरहेको
दिउँसो कि राति? राति सुतेको बेला। लुगा सुतिरहेको ठाउँमा। हजुर।
त्यहाँ एकपल्ट चाहिँ त्यस्तो भयो होइन। एकपल्ट चाहिँ त्यतिखेर चाहिँ गाई पनि पालेको थियौँ, गाई गोठमा सुतेको थिएँ, त्यो बाछा बाँधेको ठाउँमै एउटा सानो आगो जस्तो देखेँ, यत्रो यत्रो निलो निलो रातो रातो जस्तो आगो जस्तो देखेँ।
हजुर।
अनि त्यसले त एक्कासी सुतेको ठाउँमा छोपेर आयो, छोपेर आयो, थिच्यो।
छप्पेर आयो।
थिचेर यहाँ एकपल्टै सुतेको थिएँ, मेरो गालामा निकै गह्रौँको पनि थियो, निकै उफ्रेको जस्तो महसुस भयो। तर एकजना साथीसँग सुतेको थिएँ, म त बेहोस भएछु।
बेहोसै भयो।
हजुर। अनि साथीले अब झोकझोकायो अरे, करायो अरे साथीले, त्यो थाहा भएन मलाई, एकछिन चाहिँ बेहोसै भएछु।
हजुर। ए हजुर। अनि त्यो घटनाहरू त्यसरी प्रत्यक्ष घटेपछि चाहिँ तपाईँ भूतप्रेत पनि हुँदो रहेछ भनेर अहिले चाहिँ विश्वास गर्नुहुन्छ?
त्यहाँदेखि चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ विश्वास लाग्नु थाल्यो।
अहिले हिजो आज तपाईँहरू यहाँ बसिरहँदा त्यस्तो घटनाहरू केही घटेको छैन?
अहिले चाहिँ त्यस्तो घटना घटेको छैन।
छैन। तपाईँलाई जिन्दगीमा दुईचोटि यहाँ त्यस्तो भयो?
जिन्दगीमा दुईचोटि मात्रै हो। तर कहिले कहिले यसो बाटोमा हिँड्दाखेरि फस्रङ फस्रङ के के अब त सुन्थेँ है, तर मलाई त्यस्तो तर्साउने जस्तो लाग्दैन थियो।
हजुर।
केही जनावरहरू होला, यस्तै केही होला भनेर लाग्थ्यो मलाई।
ए अब यस्तो ठाउँमा अहिले तपाईँहरू चाहिँ हुनु चाहिँ दाजु भाउजू मात्रै, तपाईँको छोराछोरीहरू चाहिँ?
छोराछोरी एकजना, एउटा छोरा छ, एउटा छोरी छ, अनि बुहारी पनि छ, एउटा सानो नाति पनि, यत्रो 2-3 वर्षको नाति पनि छ।
हजुर हजुर। उनीहरू चाहिँ यहाँ बस्नुहुन्न?
उनीहरू यहाँ बस्दैन,
ए अनि यहाँ तपाईँहरूलाई नबस्नु हामीसँगै आउनु भन्नुहुन्न र?
उनीहरू यहाँ बस्नै सक्दैन। अब पहिला अब अलिकति यहाँ बस्नु एकान्तमा अब अलिक सहज नभएरै उतै चतरातिर लगेर राखेको छोराछोरीहरू अब यहाँ अहिले बस्नु सक्दैन तिनीहरू।
चतरातिर बस्नुहुन्छ? ए ल, अब चाहिँ हामी दर्शकवृन्द यहाँ दाजुसँगै मसानले बारेको बार भएको ठाउँमा जाँदैछौँ। अब बाह्रै मसानले बारेको भनेपछि कस्तो होला होइन, हेर्न जाँदैछौँ। र उहाँलाई चाहिँ पटक पटक तर्साएको, दुई पटकसम्म। दाजु पहिला भूत प्रेत भनेर केही डराउनु हुन्न थियो, तर जब दुईचोटिसम्म उहाँलाई आक्रमण गरेपछि अनि पछि चाहिँ अहिले भूत प्रेत हुन्छ भनेर होइन विश्वास गर्न थाल्नुभयो।
हजुर।
दोस्रो पटकको आक्रमणबाट चाहिँ तपाईँ डराउनु भयो।
डराएँ।
तपाईँलाई के बिरामी नै बनायो कि?
त्यतिखेर चाहिँ एकछिन चाहिँ बेहोसै बनायो, बेहोसै बनायो।
ए बेहोसै बनायो। ओहो, तर पनि अहिले यो ठाउँ बस्न छोड्नु चाहिँ भएको छैन।
अब बस्ने पहिलादेखि यहीँ बसेको हो र अब यहीँ बस्नु मन लाग्छ,
हजुर ल।
मसानले बारेको ठाउँ आइसक्यो सर पर।
बस्नुको लागि त्यसो
ए ल, अब हामी जाँदैछौँ है त। कहाँनिर हो? ए पर हो।
त्यही वाल देखिन्छ, त्यही नै हो।
ए ए ए
पाउँदैन पाउँदैन।
ल है, हामी यसरी झोर घारी छ वरिपरि। अब यहाँ कोही प्रायः मान्छे आउँदैनन् नै, यहाँ दुईजना भन्नु हुनुहुन्छ उहाँ दाजु भाउजू उहाँहरूभन्दा। अनि यहाँ चाहिँ अब यो झोर घारी त पलाउने नै भयो। अनि ए बेला बेला फाँड्नु पनि गर्नुहुन्छ, नभए त ठुल्ठुलो उ नै भइहाल्छ नि है।
बेला बेलामा यो फाट्दै गर्छन्, नत्र यहाँ छँदैछ हुन्छ। हजुर हजुर
अनि यहाँनिर चाहिँ हामी तपाईँहरूलाई यस्तो दृश्य देखाउँदैछौँ। यहाँ एउटा बार छ, वाल छ, यो चाहिँ मसानले बारेको अरे र कति वर्ष पुरानो भन्ने पनि दाजुलाई समेत थाहा छैन, उहाँको बाजे पुर्खादेखिको भन्ने छ। अब यो देखाउँदैछौँ है हामी।
के दाइलाई
दाजु,
हजुर
होइन
यही बारलाई हो मसानले बारेको भन्ने, कस्तो यसको अलिकति जानकारी गराइदिनु त।
हजुर। यो चाहिँ अब पहिला जान्ने मान्छेहरूले मसानले चाहिँ यो वाल चाहिँ बार्दै गर्दाखेरि त्यस्तै जान्ने अब धामी बिजुवाहरू नै होला है, तिनीहरूले चाहिँ राति आधा रातमै भाले बास्नु लगाउँथ्यो अरे। अनि भाले बासिसकेपछि त्यो मसान गइहाल्थ्यो अरे। त्यसरी गरेर चाहिँ त्यो जान्ने मान्छेहरूले चाहिँ त्यो मसानलाई चाहिँ मन्दिर बनाउनुबाट रोकेको थियो अरे भन्ने चाहिँ भनाइ सुन्दै आइयो।
ए अनि यो ठाउँ, यो क्षेत्रमा त अहिले पनि राति हुँदै आयो भने त धेरै जोखिम हुन्छ होला है?
जोखिम त के हुन्छ होला र, त्यस्तो लाग्दैन मलाई।
तपाईँलाई तर्साएको चाहिँ यहाँ कि परै घरमै?
परे।
दुईचोटि नै परै हो?
परे।
ए, दुईचोटि नै।
हजुर।
तर यो चाहिँ दर्शकवृन्द हेर्नु है, यो कहिलेदेखि हो यो बारेको भन्ने पनि त्यसको थाहा छैन लेखाजोखा।
यसको लेखाजोखा छैन, कतिखेर अब कुन जमानामा बारेको हो त्यो अब खासै त्यति मान्छेले भनेको सुनिएन।
तपाईँको बाजे पुर्खादेखि नै यही भन्दै आइयो।
बाजे बाबुले भन्दै आएको कुरो चाहिँ सुन्दै आएको हो।
ओहो। ए दर्शकवृन्द यहाँ हेर्नु है, यो पर्खाल छ नि, यो पर्खाल मसानले बारेको भन्ने यहाँको भनाइ छ। अनि यो कहिले बार्यो, कसरी बार्यो भन्ने विषयमा पनि कसैलाई जानकारी छैन, रहस्यमै रहेको छ, अडिएको छ। अनि यहाँ यस्तो अचम्मको पर्खाल छ। यहाँभित्रको यो देवदेवताहरू हो कि के हो यो चाहिँ?
देउता हो, देउताको मन्दिर बनाएको हो यो।
ए, देवताको मन्दिर बनाएको।
हजुर।
अनि यस्तो दृश्य पनि हेऱ्यो, यसबारेमा यहाँ हाम्रो दाजुसँग जानकारी पनि लियौँ। सबभन्दा रोचक कुरा चाहिँ मलाई के लाग्यो भने यस्तो ठाउँमा दुईजना मात्रै यसरी जीविका चलाएर बस्नुभएको छ उहाँ दाजु र भाउजू। यो एकदमै भनौँ न अब बाध्यता होला उहाँहरूको, तर आँट साहस पनि एकदमै धेरै हो भन्न सकिन्छ।
बाध्यता पनि हो।
बाध्यता त बाध्यता हो होइन, अनि एउटा आँट र साहस पनि हो नि त। यदि आँट थिएन, साहस थिएन भने दुई दुईचोटि तर्साउँदा पनि यो ठाउँ छोड्नु भएन, अथवा यस्तै कटेज बनाएर भोजपुरका अरू ठाउँमा पनि बस्न सकिन्थ्यो होला होइन, तर एउटा आँट पनि हो नि त।
आँट पनि गर्नै पर्यो। हजुर। हजुर, आँट पनि हो।
अनि उहाँ आँटिलो दाजुलाई जानकारी गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
हवस् त, मेरो पनि सबै कुरो अब बोल्ने मौका दिनुभयो नि, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
ल ल, हस् हस् दाजु, हस्। दर्शकवृन्द, आजको भिडियोमा हामीले अरुण नदी र सुनकोशी नदीको सङ्गमस्थलमा रहेको माइबेनी किनारमा एक्लो घरमा बस्नुहुने दाजुको जीवनसँगका केही सुख दुःखका कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।